नमस्ते सबैजनालाई। मैले आजको भिडियोमा चाहिँ गोर्खाज फाइनेन्सको एनालाइसिस लिएर आएको छु। सो यसमा मेन इम्पोर्टेन्ट आजको भिडियोमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पछिल्लो 3-4 महिनामा हेर्ने भने फेब्रुअरीमा लगभग 550 जति थियो यसको प्राइस, त्यसपछि मार्चमा एकैचोटि बढेर 950सम्म पनि पुग्यो र त्यसपछि फेरि लगभग एक महिनापछि नै यसको प्राइस घटेर अहिले 720को हाराहारीमा आइपुगेको छ आजको दिनमा हैन। यो चाहिँ कसरी चेन्ज भयो, केले गर्दाखेरि चाहिँ यत्रो ड्रास्टिक चेन्ज आएको, यस्तो फ्लक्चुएसन आएको चाहिँ मैले आजको भिडियोमा मेन इम्पोर्टेन्ट पोइन्ट हुन्छ। सो त्योभन्दा अगाडि चाहिँ हामी इन्ट्रोडक्सनबाट सुरु गर्छौँ है त। सो यो हेर्ने हो भने चाहिँ गोर्खाज फाइनेन्स चाहिँ टप फाइनेन्स कम्पनीहरूमध्ये पर्छ नेपालको। यसको प्रोमोटर होल्डिङ 51 छ, पब्लिक होल्डिङ 49 छ। यसको मतलब चाहिँ अब प्रोमोटर को सेयर चाहिँ पब्लिकमा कन्भर्ट हुन सक्दैन राष्ट्र ब्याङ्कको नियमअनुसार। मैले यो कुराहरू चाहिँ प्रोमोटरको भिडियोमा पनि राखेको छु, त्यसको म लिङ्क हालिदिन्छु यो भिडियोको डिस्क्रिप्सनमा। प्रोमोटरको बारेमा सबै कुरा चाहिँ त्यसमा छ। अनि यसको क्वार्टर थ्रीको रिपोर्ट हेर्ने हो भने 80-81को यसको इपिएस अर्निङ पर सेयर 8.43 छ र लेटेस्ट आजको दिनको अनुसार चाहिँ यसको 720 रुपियाँ छ र यसको मार्केट क्याप भनेको 6.2 अर्ब छ र मार्केट क्यापको पनि मैले एउटा भिडियो बनाएको छु, त्यसको पनि म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु। सो यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ पछिल्लो 10 वर्षमा यसले जम्मा एकचोटि मात्र डिभिडेन्ड दिएको छ, त्यो भनेको 71 र 72 सालमा, त्यो पनि बोनस सेयर 7% मात्र दिएछ, क्यास डिभिडेन्ड पनि थिएन, यति मात्रै हो। अनि यसको रिजन हेर्दाखेरि चाहिँ रिजन खासै केही पनि भेटिनँ मैले चाहिँ, कुनै पनि रिपोर्टहरूमा हेर्दाखेरि, एजिएमको माइन्युटहरू हेर्दाखेरि चाहिँ देखिनँ है। अनि अब यसको कम्पेयरमा हेर्ने हो भने दुईवटा अर्को ठुलो ठुलो कम्पनी मञ्जुश्री र आइसिएफसी, यो दुईवटा ठुल्ठुलो फाइनेन्सको मेन कम्पनीहरू, ठुलो कम्पनीहरूमा यो दुईवटामा चाहिँ एमफिलले चाहिँ एक दिन एउटा वर्ष मात्रै, पछिल्लो 10 वर्षमा एउटा वर्ष मात्रै मिस गरेको छ र आइसिएफसीले चाहिँ हरेक पछिल्लो 10 वर्षमा चाहिँ हरेक वर्ष दिएको छ। सो डिभिडेन्डमा चाहिँ यो अलिकति कम नै देखियो गोर्खाज फाइनेन्स है। अब फन्डामेन्टल रिपोर्ट यो क्वार्टर थ्रीको हेरौँ है त। इपिएस 8.43 छ, यो चाहिँ पछिल्लो वर्षभन्दा 40% घटेको देखिएछ। अनि एनपिएल नन पर्फर्मिङ लोन 14.5% छ, यो भनेको चाहिँ लगभग लगभग डबल इन्क्रिज भएको रहेछ। 114%को इन्क्रिज भनेको लगभग लगभग डबल भएको होइन, डबलभन्दा पनि धेरै हो। र यसको अरू फन्डामेन्टल हेर्ने भने नेट इन्ट्रेस्ट इन्कम, नेट प्रफिटहरू सबै घटेको छ र बुक भ्यालु पनि यसको 20%ले चाहिँ घटेको छ। So fundamental report, financial report quarter थ्रीको चाहिँ सन्तोषजनक आएको छैन, नराम्रो नै भन्नुपर्छ यसलाई। हुन त सबैको नै नराम्रो छ, तर यसको चाहिँ जो सबै नै कुनै सेक्टर पनि राम्रो देखिएको छैन, कुनै एउटा एट्रिब्युट पनि लगभग सबै नै नराम्रो छ, खस्केको छ भनेर देख्न सकिन्छ है। र अब करेन्ट स्ट्याटस मेन कुरा भनेको मैले आज सुरुमै भनेअनुसार सुरुमा फेब्रुअरी 4मा चाहिँ यसको 550 थियो, त्यसपछि मार्चको 20मा 950 पुग्यो र मेको 4मा चाहिँ यसको 725 थियो हिजोको, र आजको त 720 भयो है। सो यो चाहिँ यस्तो फ्लक्चुएसन चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब मार्च पहिला चाहिँ प्रोमोटर यसको 57.51% थियो र पब्लिक चाहिँ 42.49% थियो। अनि मार्च 15को एजिएम बसेर, यही वर्षको एजिएममा चाहिँ मार्च 15मा बस्यो, त्यतिखेर चाहिँ प्रोमोटर र पब्लिकको रेसियो चाहिँ 51 र 49 बनाइयो। भनेको प्रोमोटरको जुन बाँकी रहेको 6.51%को सेयरहरू थियो त्यो चाहिँ पब्लिकमा कन्भर्ट भएर पब्लिक चाहिँ 49 पुग्यो र प्रोमोटर चाहिँ 51 पुग्यो। यो भनेको अब प्रोमोटरको सेयरहरू चाहिँ ओर्डिनरीमा कन्भर्ट भयो। यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि जो प्रोमोटरहरू छ उनीहरूसँग जो कन्भर्ट हुन लाग्छ उनीहरूको सेयर, त्यो सेयर बेच्नको लागि चाहिँ उनीहरूले चाहिँ एउटा आर्टिफिसियल चाहिँ बुल लिएर आइदिन्छ नि होइन। त्यो भनेको चाहिँ अब आफ्नो थर्ड पार्टीहरू मान्छेहरू युज गरेर चाहिँ उनीहरूले चाहिँ प्राइस बढाउँछन्, ठुलोमा किन्दा धेरैमा किन्दा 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 बढाउँछन्। अनि त्यो भएपछि पब्लिकको आँखा लाग्छ र पब्लिकको आँखा लागेपछि चाहिँ उनीहरूले आफूसँग भएको सबै कुरा चाहिँ सबै सेयर चाहिँ त्यसमा बेच्न थाल्छन् होइन। त्यो भएपछि चाहिँ अनि प्राइस घट्न थाल्छ। सो मेन कुरा हेर्ने भने यो 550देखि 950 गएको चाहिँ मेरो विचारमा चाहिँ यो प्रोमोटरको खेल हो आफ्नो सेयरहरू बेच्नको लागि होइन, बिग प्लेयरहरूको। अनि 950देखि 775मा के भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब 950 पुग्यो, अब लगभग लगभग डबल भयो, अब चाहिँ बेच्दा हुन्छ भनेर उनीहरूले आफ्नो सबै सेयरहरू चाहिँ बेच्न लागे, ओर्डिनरीमा कन्भर्ट गर्न लागे। अनि त्यो बेच्दाखेरि चाहिँ अब हाम्रो पहिलाको सेयरभन्दा सेयरको क्वान्टिटी पनि बढ्ने भयो मार्केटमा होइन, मार्केटमा बढ्छ। अनि त्यसपछि एकैचोटि धेरै सेयरको एमाउन्ट पनि मार्केटमा आउँदाखेरि, सप्लाई धेरै आउँदाखेरि पनि घट्दै जान्छ होइन। यो 950देखि 775सम्म घटेको चाहिँ यो जहाँबाट यो टाइमलाइन अनुसार एनालाइसिस गरेर के बुझ्न सकिन्छ भन्दाखेरि यो बढेको चाहिँ प्रमोटरले बढायो, बिग प्लेयरहरूले बढायो, यो घटेको चाहिँ अब उनीहरूले आफ्नो बेच्न थाल्यो र त्यसमाथि सप्लाई पनि धेरै भयो, त्यो हिसाबले घटेको। अब यसको फ्युचर हेर्ने हो भने चाहिँ अब फ्युचरमा अब यो हुन त कुनै पनि सेयरको एक्ज्याक्टली फ्युचर त भन्न सकिन्न होइन, तर अब यसको फ्युचरमा के हुनसक्छ भन्दाखेरि चाहिँ अब यो हाम्रो लगभग लगभग 6.51 पर्सेन्टले जुन सेयरको नम्बर बढेको छ, त्यो नम्बर बढेकोलाई चाहिँ अब सप्लाई धेरै भयो, प्राइस घटाउन सक्छ, अझै पनि घटाउन सक्छ भन्ने कुरा पनि आउन सक्छ होइन। अनि तर फेरि यो एनआरबीले चाहिँ अब सेयरको प्राइस चाहिँ यो प्रमोटरलाई अर्डिनरी गर्दाखेरि सेयरको प्राइस घट्छ भने चाहिँ एनआरबीले एप्रुभ गर्दैन। सो एनआरबीले एप्रुभ पनि गरेछ भने चाहिँ सेयरले धान्न सक्छ, सेयर मार्केटले बचाउन सक्छ भन्ने एउटा कुरा आउँछ। र अर्को कुरा भनेको चाहिँ अब सप्लाई पनि छ। सो यसले दुइटै कुरा मैले जे भने त्यो दुइटा कुराले एकअर्कालाई काट्छ। सो यसको फ्युचर चाहिँ एक हिसाबले अनिलमै छ। अब अगाडि के हुन्छ त्यो त अब मार्केटले नै देखाउँछ। सो यसमा चाहिँ अब मेरो विचारमा पनि म पनि कन्फ्युज नै छु, ठ्याक्कै एक्ज्याक्टली चाहिँ भन्न सक्दिनँ, तर जहाँसम्म चाहिँ अब सेयर मार्केटमा चाहिँ सेयरको सप्लाई चाहिँ बढेको देखिन्छ है। सो आजको लागि चाहिँ यति नै, धन्यवाद।